हेलो, नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई र स्वागत गर्न चाहन्छु म्याथ क्याप्सुल युट्युब च्यानलमा। सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। आशा छ तपाईहरूले यो भिडियो पनि हेर्नुहुनेछ र केही कुरा सिक्नुहुनेछ। विशेष गरी एसईई तयारीमा लागि पर्नुभएका भाइ बहिनीहरूलाई सहयोग पुगोस् भन्ने मनसायले यस्ता भिडियोहरू बनाउने गर्दछु। यदि तपाईहरूसँग पनि केही गुनासो अथवा केही समस्याहरू छ भने कमेन्ट बक्समा लेख्नुहोला। उक्त कमेन्टलाई म सकभर समाधान गरेर तपाईहरू माझ राख्ने कोसिस गर्नेछु। आजको विषयवस्तु सुरु गरौँ। आजको विषयवस्तु के छ भन्दाखेरि कक्षा 10 को सी म्याथको सेट च्याप्टर, हाम्रो यो फर्स्ट युनिट हो, त्यस कारणले फर्स्ट युनिटको बारेमा हामी अध्ययन गर्नेछौँ। सेटमा चाहिँ विशेष गरी के हुन्छ भन्दाखेरि तिन चार किसिमको क्वेसनहरू क्वेसन आउट जस्तै हुन्छ। एकमा छ सुरुमा भेन डायग्राम बनाउने भन्ने कुरा हुन्छ। त्यस पछाडि दोस्रो छ सेट नोटेसनको कुराहरू हुन्छ। सेट नोटेसन it means दिएको जति पनि इन्फर्मेसनहरू छ त्यसलाई सेटको फर्ममा व्यक्त गर्नुपर्ने भन्ने कुरा हुन्छ। तिनमा हुन्छ क्यालकुलेसन। क्यालकुलेसन भनेको चाहिँ कस्तो भन्दाखेरि त्यहाँनिर केही क्वेसनहरू सोधेको हुन्छ र त्यसको एन्सर निकाल्नुपर्ने हुन्छ। भने फोर्थमा चाहिँ हायर एबिलिटीको क्वेसनहरू जुन एक नम्बरमा हुन्छ अथवा फोर्थ नम्बरमा हुन्छ त्यस्ता क्वेसनहरूको एन्सर दिनुपर्ने हुन्छ। आजको यो हाम्रो भिडियोमा चाहिँ हामी भेन डायग्राम कसरी निर्माण गर्ने र भेन डायग्राम बनाउँदाखेरि ती भेन डायग्रामको पोर्सनहरूले के के पोर्सनले के केलाई जनाउँछ भन्ने खालको विषयमा हामी चर्चा गर्नेछौँ। अब लागौँ भेन डायग्राम बनाउनेतिर। भेन डायग्राम भनेको चाहिँ कस्तो हुन्छ इन जेनरल भन्दाखेरि तपाईँले एउटा रेक्टेङ्गुलर सेप देख्नुहुन्छ। यो रेक्टेङ्गुलर सेपले चाहिँ जहिले पनि total number of people, total number of observation अथवा टोटल नम्बर अफ सर्वे भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ हामी सिम्पली युनिभर्सल सेट पनि भन्छौँ अथवा युनियन युले डिनोट गर्छौँ। भने अब युभित्र रेक्टेङ्गुलर सर्कलभित्र रेक्टेङ्गुलर पार्टभित्र हाम्रो यहाँ दुईवटा सर्कलहरू हुन्छन्। यो सर्कलहरूले चाहिँ उक्त युनिभर्सल सेटको सबसेटलाई जनाउने काम गर्दछ। यसलाई यसरी भनौँ, यो जुन रेक्टेङ्गुलर सेप छ यो भनेको टोटल नम्बर अफ सर्वे अथवा सर्वेक्षण गर्दाखेरि जति पनि पपुलेसनहरू अथवा जति पनि पपुलेसनलाई लिने गर्दछ त्यो भनेको चाहिँ रेक्टेङ्गुलर युले जनाइन्छ भने उक्त सर्वेमा प्राप्त इन्फर्मेसनहरूमध्ये एउटालाई बी अर्कोलाई ए अथवा ती इन्फर्मेसनहरूलाई चाहिँ सबसेट अफ you अथवा सर्कलले चाहिँ जनाउने गर्दछ। जस्तो मैले अहिले यहाँनिर दुईवटा सर्कलहरू लिएँ र ती सर्कलहरूलाई ए र बी नामकरण गरेँ। यसरी नामकरण बनाउँदाखेरि यसरी एउटा जुन चित्र देख्नुहुन्छ यो चित्रलाई नै भेन डायग्राम भन्छौँ। भेन डायग्राम भनेको चाहिँ विशेष गरी यो चाहिँ भिजुअल डिस्प्ले हो। सेटको क्वेसनमा यसलाई भिजुअल डिस्प्ले भन्छ। अझ भन्दाखेरि pictorial representation of informations of a survey भन्ने अर्थ लाग्छ। यो भेन डायग्रामको माध्यमबाट पनि हामीले सजिलै इन्फर्मेसनहरू डिकोड गर्न सकिन्छ अथवा यसलाई प्रेजेन्ट गर्न सकिन्छ। यदि यसो हो भने यो भेन डायग्राम बनाइरहँदाखेरि यो सर्कल एले एमा पर्ने सम्पूर्ण व्यक्तिहरूलाई जनाउँछ भने बी सर्कलले बीमा पर्ने सम्पूर्ण व्यक्तिहरूलाई जनाउँछ। अब यसको नोटेसनतिर लागौँ, किनकि यहाँनिर केही पार्ट्सहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर पार्ट 1, पोर्सन 2 भनौँ, पोर्सन 3 र पोर्सन 4 भनेर चाहिँ यहाँनिर चारवटा पार्ट्सहरू तपाईँले देख्न सक्नुहुन्छ। यी चारवटा पार्ट्सहरूमा यो 1 2 3 भनेको चाहिँ यो एलिमेन्ट होइन है, सेट एबिसी अथवा एबियुको एलिमेन्ट होइन। मैले यो पोर्सनको नाम लेख्दैछु। जस्तो मैले यहाँनिर एउटा 1 भनेर लेखेको छु। यो 1 पोर्सन जुन छ तपाईँले देखिरहनु भएको छ, यति पार्ट यो 1 जहाँ जहाँ छ तपाईँले देख्नु भएको छ यति पोर्सन। यो पार्ट भनेको चाहिँ अथवा यो पार्टलाई चाहिँ केले जनाउँछ भन्ने कुरा हुन्छ। यो पार्टलाई चाहिँ अन्ली ए भनेर चिन्छौँ, ए मात्र, यसलाई हामी ए मात्र भनेर चिन्छौँ, मात्र ए। भने जुन 2 पोर्सन देखिरहनु भएको छ, 2 भन्ने पार्ट it means यो पार्ट ए इन्टरसेक्सन बी भन्नुहुन्छ, number of A intersection B भन्नुहुन्छ। यसले चाहिँ के अर्थ लगाउँछ भन्दाखेरि दुवै भन्ने अर्थ लाग्छ।
त्यस्तै गरी त्यहाँ 3 देख्न सक्नुहुन्छ। यो 3 भनेको चाहिँ के हो? अन्ली बी भन्ने हो र यसले चाहिँ फेरि केलाई जनाउँछ? बी मात्र भन्ने अर्थ लाग्छ। यदि एउटा कुनै सर्वेक्षणमा चाहिँ एप्पल मन पराउने र बनाना मन पराउने भनेर सोद्धाखेरि एप्पल मात्र मन पराउने विद्यार्थीको सङ्ख्या कति भनेर भनिदियो भने त्यस्तो अवस्थामा अन्ली ए, it means यति पार्टलाई चाहिँ एप्पल मात्र मन पराउने भन्ने ले जनाउँछ। त्यस्तै अब बनाना मन पराउने कति भनेर यो 3 नम्बरको पोर्सनमा जति पनि नम्बरहरू पर्छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि बनाना मात्र मन पराउने भन्ने अर्थ लाग्छ। यो चाहिँ के हो? पोर्सनको नोटेसनहरू हो। It means 1 भनेको पोर्सन अन्ली ए, 2 भनेको चाहिँ इन्टरसेक्सन बी र 3 भनेको चाहिँ अन्ली बी भन्ने अर्थ लाग्यो। भने त्यहाँनिर अझ एउटा 4 पनि छ, 4। यो 4 भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भन्ने अर्थ लाग्छ। यसले जनाउँछ। यो वास्तवमा के हो भन्दाखेरि दुवै होइन भन्ने अर्थ लाग्छ यसले, दुवै होइन, अथवा यसलाई इङ्ग्लिसमा चाहिँ नाइदर होइन, अथवा नर अथवा नट, यस्तो कुनै पनि होइन भन्ने खालको नेगेटिभ सेन्टेन्सहरूले चाहिँ जनाउने गर्दछ। यो चाहिँ हाम्रो सेट नोटेसन हो र यो जुन तपाईँले देखिरहनु भएको छ माथिको जति पनि यो चारको एरियामा पर्ने यो पार्टहरू भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि कम्प्लिमेन्टमा पर्ने कुराहरू भयो। अब अगाडि बढौँ। अब यी पोर्सनहरूलाई यी नाम दिइन्छ अथवा भन्दाखेरि यो मैले 1 2 3लाई मेटाएँ, जस्तै यो 1 थियो, 2 थियो, 3 थियो र यो 4 थियो भने यसलाई नामकरण लेखौँ, भित्रभित्र लेख्यौँ। के भयो भन्दाखेरि यो भनेको चाहिँ अन्ली ए पार्ट हो, यो भनेको चाहिँ number of A intersection B हो र यो भनेको चाहिँ अन्ली बी हो भने बाहिरको चाहिँ के हो? नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भन्ने अर्थ लाग्यो। तर यतिले मात्र भएन, अब यहाँनिर कुरा आउँछ के त भन्दाखेरि नम्बर अफ ए को कुरा आउँछ। तपाईँहरू देख्न सक्नुहुन्छ नम्बर अफ ए। यो नम्बर अफ ए भनेको चाहिँ के? नम्बर अफ ए भनेको चाहिँ ए सर्कलको सबै भन्ने अर्थ लाग्छ यति। It means number of A बन्नको लागि कुन कुन पोर्सन जोड्नु पर्ने भयो त भन्दाखेरि only A plus A intersection बीलाई जोड्नु पर्ने भयो, यस्तो खालको चिज आयो। त्यस्तै अब नम्बर अफ बी भन्यो भने नम्बर अफ बी भनेको के त भन्दाखेरि only B plus number of A intersection B भन्ने भयो। It means यो दुईवटा पोर्सन जोडेर चाहिँ नम्बर अफ के आउने भयो? बी आउने भयो। यो केसमा बीले बनानालाई जनाउने हो भने बनाना मन पराउने कति भन्यो भने यस्तो तरिकाले निकाल्नु पर्यो। बनाना मात्र भन्नु र बनाना मन पराउने कति भन्यो भने बनाना मन पराउने भनेको यहाँदेखि यहाँसम्म यति अर्थ हो, यो र यो जोड्नुपर्छ। बनाना मात्र भन्यो भने चाहिँ यो मात्रै जोड्नु पर्ने हुन्छ। यदि यसो हो भने अब हामी यसैबाट केही फर्मुलाहरू पनि हामी डिराइभ गर्न सक्छौँ, अथवा भनौँ अझै यसबाट एक दुईवटा कुरा एउटा फर्मुला जस्तो डिराइभ गर्न सक्छौँ। जस्तै कस्तो भन्दाखेरि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ number of A union B भन्ने हुन्छ। नम्बर अफ ए युनियन बीले चाहिँ केलाई जनाउँछ त भन्दाखेरि नम्बर अफ ए युनियन बीले चाहिँ यी सबै पार्टलाई जनाउँछ। जस्तै ए को पार्ट, बी को पार्ट, तपाईँहरूले देख्नु भएको छ यो यति पार्ट, यो पार्टलाई चाहिँ number of A union B भनेर भन्छौँ। यसलाई चाहिँ पछि गएर शब्दमा गएर एटलिस्ट भन्ने अर्थले सङ्केत गर्छ अथवा अर भन्ने वर्डले चाहिँ सङ्केत गर्छ। यसमा को को परिरहेछ त भन्दाखेरि only A plus number of A intersection B plus only number of B भन्ने पर्छ। यसरी जोडेर चाहिँ नम्बर अफ ए युनियन बीको फर्मुला जस्तो एउटा डिराइभ गर्न सक्छौँ। साथै यसैलाई अलिकति मोडिफाई गरेर के पनि गर्न सकिन्छ भन्दाखेरि जस्तै only number of A plus number of A intersection B, यहाँबाट हेर्ने हो भने only number of A plus A intersection बीलाई रिप्लेस गर्ने हो भने यसको ठाउँमा को आउँछ? यसको ठाउँमा ए आउँछ। त्यस्तै यसको ठाउँमा को आउँछ? यसको ठाउँमा चाहिँ यहाँबाट माथिबाट सल्भ गरेर अन्ली बीको ठाउँमा चाहिँ number of B minus number of A intersection B भन्ने छ। त्यो ल्याएर हेर्दाखेरि चाहिँ यहाँ एउटा फर्मुला के देखिन्छ भन्दाखेरि नम्बर अफ ए युनियन बीको फर्मुला चाहिँ हुन्छ number of A plus Number of B minus number of A intersection B भन्ने हुन्छ। यसरी चाहिँ भेन डायग्रामको पोर्सनहरूलाई पहिला हामीले चिन्नुपर्ने हुन्छ। हस् त, आजको लागि यति नै। अब हामी अर्को तिनवटा सेटको चाहिँ भेन डायग्रामको पोर्सनहरूको बारेमा अर्को भिडियोमा कुरा गर्छु। हस् त, धन्यवाद।